नेपाली फुटबलमा लाग्यो यति ठुलो झट्का, मुख्य प्रशिक्षकले विदेशबाटै दिए राजिनामा, अब नेपाल नआउने। उज्बेकिस्तानमा एसियन कप छनौट खेल्न गएपछि विकास भएको घटनाक्रमले डे वाइल्ड नेपाल फर्कने सम्भावना कम रहेको आकलन गरिएको थियो। मुख्यतया कप्तान छनौटका विषयमा डे वाइल्ड र व्यवस्थापकबीच चर्को विवाद भएपछि राष्ट्रिय टोलीको अवस्था छताछुल्ल भएको थियो। उज्बेकिस्तानबाट झण्डै 2 साता अघि टोली स्वदेश फर्किएको थियो। असार 25 गते टोलीका हेड अफ डेडिकेट सरिता श्रेष्ठ, मालेकु व्यवस्था बिनरा देवान, सहायक प्रशिक्षक राजेन्द्र तामाङ लगायतले संयुक्त पत्रकार सम्मेलन गर्दै उज्बेकिस्तान विकसित घटनाक्रमको जिम्मेवार डे वाइल्ड भएको आरोप लगाएका थिए। त्यसको केही दिन अघि अखिल नेपाल फुटबल सङ्घ एन्फाले उज्बेकिस्तानमा भएको घटना लगायतका विषयमा स्पष्टीकरण सोधेको थियो। उनलाई पत्रमा पुनः नेपाल फर्केर टोलीमा आबद्ध हुने नहुने जवाब एक साताभित्र दिन पनि भनिएको थियो। उनले एक साता नपुग्दै एन्फालाई राजीनामा पठाएको स्रोतले जानकारी दिएको छ। कान्तिपुर द काठमाडौँ पोस्टलाई दिएको अन्तर्वार्तामा डे वाइल्डले एन्फाको कमजोर व्यवस्था, खेलाडीमाथिको दबावका विषयमा बोलेपछि एन्फा नेतृत्व उनीसँग आक्रोशित रहेको बताउँदै आएका थिए। उनले उज्बेकिस्तानसँगको पेनाल्टी सुटआउट केही खेलाडी पेनाल्टी हान्न तयार नहुनु दबावकै कारण भएको समेत बताएका थिए। उनले त्यति बेला आफू फर्केमा खेलाडीका लागि मात्र फर्कने समेत बताएका थिए। एसियन कप छनौटमा लाओस विरुद्धको खेलमा सावित्रा भण्डारी साम्बालाई कप्तान बनाउने विषयमा डे वाइल्ड र व्यवस्थापकबीच विवाद भएको थियो। डे वाइल्डले कप्तानको विषयमा 90 मिनट अघि पनि जानकारी नदिएपछि आफूले सिनियर खेलाडीका रूपमा प्लेइङमा रहेकी रेणुका नगरकोटीको नाममा कप्तानी लेखी एन्फालाई पठाएको हेड अफ डेडिकेट श्रेष्ठले पत्रकार सम्मेलनमा बताएका थिए। एक वर्षका लागि एन्फासँग सम्झौता गरेका डे वाइल्डले एक महिनामा नै राजीनामा गरेका छन्। उनको प्रशिक्षकमा नेपाल 3 खेलमा अपराजित रह्यो, जसमा 2 जित र 1 बराबरी रह्यो। लाओस र श्रीलङ्कालाई हराएको नेपालले उज्बेकिस्तानसँग 3-3 को बराबरी खेलेको थियो। एसियन कपको फाइनल चरणका लागि जित्नै पर्ने खेलाडीको पेनाल्टी सुटआउटमा नेपाल पराजित भएको थियो। डे वाइल्डले नेपाली महिला टोलीलाई प्रशिक्षण दिने पहिलो प्रो लाइसेन्स प्राप्त प्रशिक्षक हुन्। नेपाली राष्ट्रिय महिला फुटबल टोलीको मुख्य प्रशिक्षकमा बेल्जियमका प्याट्रिक डे बिल्डले नियुक्त भएका थिए। नवनियुक्त मुख्य प्रशिक्षकलाई अखिल नेपाल फुटबल सङ्घका महासचिव किरण राईले सातो बाटोमा नियुक्ति पत्र हस्ताक्षर गरेका थिए। बिल्डले यसअघि नेपालमा काम गरिसकेका थिए। उनी गत फागुनमा भएको दोस्रो संस्करणको नेपाल सुपर लिग काठमाडौँ रेन्जर्सका मुख्य प्रशिक्षक समेत थिए। उनी युएई प्रो लाइसेन्स प्राप्त प्रशिक्षक हुन्। उनले सोमालिया र रुवान्डाको प्रशिक्षण तथा चीनको U23 team र अल्जेरियाको सहायक प्रशिक्षक भएर काम गरेका थिए। यसअघि एन्फाकै वैशाखमा महिला राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकका लागि आवेदन खुला गरेका थिए।